श्री स्वस्थानी माताको जय। श्री स्वस्थानी व्रत कथाको अन्तिममा गरिने प्रार्थना। अब कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन, अक्षता, फूल लिएर उभि हात जोड्नु अनि वक्ता पण्डितले तल लेखिएका श्लोकहरू पढ्नु।
उपनयतु मङ्गलं वः सकल जगन्-मङ्गलालयः श्रीमान्। दिनकर-किरण-निबोधित नव-नलिन-दल-निभेक्षणः कृष्णः। अर्थात् भगवान श्रीकृष्ण जो मंगलकारी, दिनको सूर्य जस्तै तेज भएका, पानी पर्न लागेको नयाँ बादल जस्तो रंग भएको शरीरधारीले हाम्रो मंगल गरोस्। काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोलयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अर्थात् म बसेको स्थान हराभरा दुख रहित होस्, झगडा रहित होस्, सुख र शान्तिले भरियोस्, सज्जनहरू त्रास रहित होस्, समय समयमा वर्षा होस्, जसले भूमि उर्वरा हुनेछिन्। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। अर्थात् सन्तानहीनले सन्तान पाउन् र सन्तानहरू पनि अझै सन्ततिवान हुँदै जाउन्, निर्धन पनि धनी होउन्, जीवन निरोगी भई दीर्घजीवी होउन्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः। अर्थात् जहाँ भगवानको कथा प्रसंग हुन्छ त्यहाँ सबै तीर्थहरू गंगा, यमुना, गोदावरी, सिन्धु, सरस्वती आएर बस्दछन्। या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति भिर्देवैः सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेष जाड्यापहा। अर्थात् चन्द्रमा समान चहकिलो स्वरूप हुनुभएकी, सफा वस्त्रले अलंकृत हुनुभएकी, जसले हातमा वीणा लिनुभएको छ, जो सेतो कमलमा आसन गर्नुभएको छ, जसलाई ब्रह्मा, विष्णु र महेश्वरबाट सधैँ वन्दना गरिनुहुन्छ। हे भगवती माता, हे सरस्वती माता, हामीलाई अज्ञानताबाट सधैँ बचाउनुहोस्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। अर्थात् शरीरद्वारा, वचनद्वारा, मन तथा इन्द्रियद्वारा, बुद्धि तथा आत्माद्वारा स्वभावैले मैले भगवान नारायणलाई सम्पूर्ण कर्म अर्पण गर्दछु। श्री स्वस्थानी देव्यार्पणमस्तु।
यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुस्तकको बासामाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोग गर्नु र आफ्ना मनको इच्छित वरदान माग्नु।